यता आउने।
भोलनाथ छोडिदिनु। हेमा दिदी अलिकति अगाडि सारिदिनु हेमा दिदी।
ल प्रभु, अलिकति अगाडि सर्नुहोस्, आफै अलि अलि अगाडि बढ्नुहोस्।
भोलनाथ तपाईँ छोडिदिनु।
सर्नुहोस्, अगाडि
मलाई छुने हिम्मत कसको छ या? भगवान्लाई छुने हिम्मत कसको यो? मलाई छुनलाई चोखो नीति गरेर आउनुपर्छ भनेर थाहा छैन। तिमीहरू भगवान्का शरणमा आउने यतिकै आउने यो शरणमा बस्नलाई चोखो नीति गरेर आउनु पर्दैन।
शिक्षा मात्रै हुँदैन, भगवानको ज्ञान प्रभाव प्रतिभाव त सबैलाई दिनुपर्ने ज्ञानको लक्ष्यलाई लिएर आउनुपर्छ। तर गुरुको त चाहिँ शिक्षालाई त चाहिँ कहिले पनि भगवानको स्वरूपमा ईश्वर भगवान हो भनेदेखि भगवानको स्वरूपमा आएको भनेर मात्रै गुरुको पहिचानको हुन्छ। कहिले पनि गुरुको त चाहिँ भगवानको अगाडि त चाहिँ गुरु कोही पनि हुँदैन। ल राम्रोसँग बोल्ने, राम्रोसँग पहिचान गर्ने, राम्रोसँग आराधना गर्ने त चाहिँ सत्यको लागि साबित गर्नुको लागि आउने है। ल यता आउने। आदरणीय भक्तजनहरू, देखिहाल्नुभयो त चाहिँ भगवान शिवको स्वरूप ईश्वर भगवान परमात्मा।
हजुर, हाम्रो रेकर्डको लागि हो के चुप लाएर बस्नु।
मेरो नाममा ल्याएको जल खोइ, मेरो नाममा ल्याएको जल खोइ,
जल आइरहेको छ। जल त चाहिँ तपाईँको मुखबिन्दुमा त चाहिँ परिसकेका छन्। अहिले त चाहिँ यो
मेरो नाममा ल्याएको जल खोइ,
जल खर्चिरहेको
मेरो नाममा ल्याएको जल खोइ भनेको।
यही हुन्। ल राम्रोसँग प्रसन्न भई त चाहिँ ईश्वर भगवान परमात्मा हो भनेदेखि राम्रोसँग एकदमै बोलेको व्याख्या हुँदै त चाहिँ बोल्दै आउने त चाहिँ कुनै कसैलाई पनि त चाहिँ कसैको भगवान भनेर भगवानको नाता देखाउँदै अगाडि बढ्ने हो। त चाहिँ कसैले त चाहिँ कुनै भगवान जागा कहिले पनि हुँदैन। भगवानको अमृत बाण त चाहिँ हुनुपर्ने छ। ल यता
अगाडि जानुहोस्, अगाडि।
शान्ति भइदिने है। शान्तिको महलमा ईश्वर भगवान परमात्मा हुनुहुन्छ।
उता राखिदिनु हुन्छ।
ल शान्ति भइदिने। शान्तिको महलमा आइसकेपछि भगवान विराजमान भई कर्म गर्नुपर्छ।
मलाई फुलमाला चढाउनु पर्छ अनि मात्रै जान्छु। म जाँदै जान्न, जाँदै जानु जान्न। गुरुले भनेर हुन्छ, गुरुको कुरा मान्दिनँ, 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 मान्दिनँ।
ल यता आउने, यता आउने है।
म फुलमाला मलाई चढाउनु पर्छ, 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 पर्छ।
ल ल ल ल ल ल
मान्नु पर्दैन, मान्नु पर्दैन, मान्नु पर्दैन।
ल फुलमाला आयो, ल राम्रोसँग यता ल
अगाडि जाने, अगाडि।
जान्न म, जान्न जान्न, म यही बस्छु बस्छु, जान्न जान्न। म फुलमाला चढाउनु पर्दैन, फुलमाला चढाएपछि मात्र आउँछु।
छैन त्यहाँ।
आउँदै आउँदिनँ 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 आउँदिनँ।
ल भगवान, ल राम्रोसँग है।
सबजना बसिदिनु न।
जिउ त उता बस्छु दाजु।
जिउ बस्नु।
अब म सबैको रक्षा गर्छु है, म जान्छु,
ल ल ल ल ल रक्षा गर्ने त चाहिँ सबैको कल्याण हुनुपर्छ, सबैको कल्याणको कार्य त चाहिँ ईश्वर भगवान हो भनेदेखि अमृत पिएर त चाहिँ सबैलाई अमृत बाणको बोली वचन सुनाउने।
त्यो नभए जुम नगर्नु न, राम्रो देखिँदैन त्यो।
सबैको रक्षा गरेछु। गुरुलाई थाहा छैन, थाहा भई भई पनि भन्छ सबैलाई। गुरुलाई थाहा छैन मैले रक्षा गरिरहेको, सबैको सबैको रक्षा गरिरहेको छु, कसैले दुःख दिएको छैन।
ल राम्रो कल्याणकारीको ईश्वर भगवान परमात्मालाई आराधना गर्दै त चाहिँ शक्तिको उपासना भई कर्म गर्दै अगाडि बढ्ने त चाहिँ सत्यलाई साथ लिएर कर्म गर्नुपर्छ है।
त्यही नसुन्नु पर्छ होला, पार्किङ
तर कसैलाई पनि त चाहिँ झोकिएर त चाहिँ भगवान्ले झोकिएर बोल्दैन, नरम करम भएर उपासना गर्दै त चाहिँ सत्यको बोली वचन बोलेका हुन्छ।
ल ल, जाऊ त, जाऊ अगाडि जाऊ, अगाडि जाऊ, यहाँ अगाडि जाऊ त, अगाडि जाऊ त, अगाडि जाऊ ल, अगाडि जाऊ ल, जानु जानुहोस्, अगाडि जानुहोस् त, अगाडि जानुहोस् त, अगाडि जानुहोस् ल।
अगाडि आउनु त नानी। फुल बस्छ
युट्युबमा, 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 मिडिया टिभीमा आउँछ। किन तपाईँहरूले खिचेकै छैन नि?
त्यहाँ घरमा लगेर सानो गर्नु है।
हाम्रो चाहिँ आवश्यक, हाम्रो चाहिँ आवश्यक।
तपाईँको त आइरहेछ।
बाबाको शक्ति साह्रै छैन, झनै राम्रो।
जनता
नराम्रो ठाउँबाट आएको हेर्नु, यस्तो भगवान्को प्रसन्न।
पानी दिनु।